केही दिन यतादेखि चाहिँ मेरो गोप्रोमा एकदमै समस्या आइरहेको थियो क्या। यो जुन चलिरहेको, अब जस्तै मैले एक्सन लिएँ नि, भिडियो गरेँ, गर्ने बित्तिकै चाहिँ केही छिन पछाडि यस्तो समस्या आइदिने क्या, अड्किने होइन। टाइम चाहिँ चलिरहेको हुन्छ भने भिडियो चाहिँ एकदमै पज भइदिने क्या। अब ब्याट्री लाइफको कुरा गर्ने हो भने ब्याट्री लाइफ पनि 77% नै छ होइन, ब्याट्री लाइफ पनि छ, सबै छ, सब ठिक छ होइन। र पनि यो समस्या आइदिने क्या। यस्तो आउने घरि फाइल रिपेयरिङ भन्ने होइन, फाइल रिपेयरिङ भनेर समस्या आउने। अनि त्यस पछाडि पछाडिको कुरा गर्नुहुन्छ भने पछाडि पनि घरिघरि चाहिँ सेटिङको आइकन आउँछ क्या। यसमा यो डिस्प्ले देखिरहनु भएको छ नि, यसमा सेटिङको आइकन आउँछ होइन। डिस्प्ले पनि यो टाइपले आउँछ क्या, डबल आइकन भएर। यो जस्तै ब्याट्री पर्सेन्टेज अनि यो जुन ब्याट्री लाइफ र के हो यो ब्याट्री लाइफ र यो टाइम भन्ने चाहिँ यो जस्तै ब्याट्री लाइफ टाइम चाहिँ यहाँ आउनुपर्ने हो नि त, माथिल्लो आइकनमा आउनुपर्ने भने यो चाहिँ तल आएको हुन्छ क्या। यो सबै समस्याहरू चाहिँ मैले के कारणले आउँदो रहेछ भनेर होइन बुझ्दाखेरि चाहिँ ब्याट्रीको प्रब्लमको कारणले गर्दाखेरि चाहिँ आउने रहेछ यो समस्याहरू। मैले चाहिँ यो एक्स्ट्रा ब्याट्री बोकेर गएको थिइनँ नि त, अनि यो ब्याट्री एउटा सिङ्गल ब्याट्री बोकेर एउटा 15-20 मिनटको क्लिप लिनु पऱ्यो भनेर गएको थिएँ होइन। त्यस पछाडि चाहिँ मेरो मिसनै अनसक्सेसफुल भयो क्या भनौँ न। अब टेक लिने बित्तिकै अड्किदिइहाल्यो क्या। त्यतिखेर त मेरो अहिले चाहिँ आएको छैन समस्या, त्यतिखेर चाहिँ मेरो फाइल रिपेयरिङ भनेर आएको थियो क्या समस्या। अहिले चाहिँ यहाँ देखाएको छैन। जस फाइल रिपेयरिङ भनेर समस्या आए पनि यो भिडियो अड्के पनि होइन, जे यस्तो जे भए पनि यो समस्या यस्तो यसरी अड्किन्छ क्या। यो जे भए पनि यो समस्या चाहिँ ब्याट्रीको कारणले गर्दाखेरि हुने रहेछ है त गाइस, ब्याट्रीको कारणले गर्दा हुने रहेछ। त्यही भएर म तपाईँहरूलाई अब यहाँ देखाउँछु है त। अब यो बन्द गरिसकेँ नि त होइन, पावर अफ गरिसकेँ र पनि यहाँ चाहिँ पावर अफ भएकै छैन क्या। अब यस्तो आइदिने क्या, बल्ल तिरिमिरी तिरिमिरी झै टाइपले आइदिने क्या होइन। अब हेर्दै म चाहिँ अब मेरो गोप्रो चाहिँ गयो होला भन्ने नै मैले सोचिसकेको थिएँ क्या।
Bye bye, tata, good bye, गया।
अब होइन सोचिसकेको थिएँ होइन, के भन्नु अब। तर मैले वास्तवमा बुझ्दाखेरि चाहिँ यो समस्या चाहिँ ब्याट्रीको कारणले आएको रहेछ। त्यो भएर अब मैले बुझ्दाखेरि चाहिँ के रहेछ भन्दाखेरि यो एम्पियर ब्याट्रीको लाइफ अलिकति कपी ब्याट्री पऱ्यो भने या ब्याट्रीको एम्पियर चाहिँ घट्दै गए पछाडि पुरानो हुँदै गएपछि चाहिँ यो खाले समस्या आउँदो रहेछ। त्यही भएर यस्तो समस्या आयो भने नडराउनु होला होइन, ब्याट्री चेन्ज गर्ने बित्तिकै यो समस्या सल्भ भइहाल्छ है त गाइस, प्रब्लम सल्भ भइहाल्छ। अब म तपाईँहरूलाई नयाँ ब्याट्री हालेर देखाउँछु है त। नयाँ ब्याट्री मैले हालिसकेँ। यो खाले क्या, यो यस्तो आउने क्या, अहिले भर्खर आएको थियो नि यो मेडिकेट, यस्तो समस्या चाहिँ आउँछ है त। अहिले भर्खर आयो क्या एउटा समस्या, यो खाले समस्या चाहिँ आउँछ है त गाइस। ल अब चाहिँ यहाँ देख्न सक्नुहुनेछ एकदमै मजाले टेक लियो नि त होइन, ठिक छ होइन, यहाँ देख्न सक्नुहुनेछ होइन, टेक पनि लिइरहेछ, क्यामेरा काम गरिरहेछ। यो ब्याट्री लाइफको आइकन र ब्याट्रीको आइकन माथि नै देखाइरहेछ होइन। अब म यसलाई सेभ गर्छु है त। यसरी चल्छ क्या गाइस। ल यो इन्फर्मेसन दिनुपर्ने थियो तपाईँहरूलाई होइन। भिडियो कस्तो लाग्यो, मन परेमा लाइक कमेन्ट एन्ड सेयर गरिदिनु होला। हस्त बाई, जय नेपाल।